मामु, बाबा लिएर तपाईँ चाँडै आउनु ल।
हाम्रो भाइ खोज्न हिँडेको कति दिन भयो तेरो पोइ, तर पत्ता लगाउन सकेको खै। त चिन्तै नगर, हामीलाई कसैले पनि छिस्स छुन पनि सक्दैन। झन् भाइलाई कारबाही गर्ने कुरा त हुनै सक्दैन।
सक्छ कि सक्दैन अब थाहा हुन्छ।
नमस्कार दर्शकवृन्दहरू, तपाईहरुलाई आजको यस रिभ्यू एपिसोडमा स्वागत छ। आज हामी यस सिरियलको सुरुदेखि अन्त्यसम्म के के भयो चर्चा गर्नेछौँ।
सागरलाई निर्दोष साबित गर्ने प्रयास। सागरमाथि लागेको गम्भीर आरोपका कारण कान्छी निकै विचलित छिन्। भोलिपल्ट सागरलाई अदालतमा उपस्थित गराइने कुरा छ। कान्छी र उनका दाइ मित दाइ सागर निर्दोष भएको प्रमाण जुटाउन दिनरात लागिपरेका छन्, तर अपराधीहरू फरार भएकाले उनीहरूलाई समस्या भइरहेको छ। कान्छी र पीडितको बुबाबीचको भेट। यस भागको सबैभन्दा शक्तिशाली दृश्य कान्छी र 9 वर्षीया मृतक बालिकाको बुबाबीचको संवाद हो। पीडितको बुबाले सागरलाई नै अपराधी मानिरहेका छन् भने कान्छीले आफ्नो श्रीमानले बालिकालाई बचाउन खोज्दा उल्टै फसाइएको, यदि मेरो श्रीमान साँच्चै दोषी हुनुहुन्छ भने उहाँलाई जलाउन सलाई म आफै कोर्नेछु। षड्यन्त्र र खतरा। अपराधीहरूले यो घटनालाई लुकाउन ठूलो षड्यन्त्र बुनिरहेका छन्। कान्छीका दाइलाई प्रमाण जुटाउन गाउँ जाँदै गर्दा बाटोमा गुण्डाहरूले आक्रमण गरेका छन्। यसले के स्पष्ट पार्छ भने यो घटनामा कुनै शक्तिशाली गिरोहको हात हुन सक्छ। पारिवारिक र सामाजिक पीडा। सहाराको अवस्था। सानी छोरी सहाराले आफ्नो बुबालाई खोजिरहेकी छिन्, जसलाई कान्छीले बुबा घुम्न गएको भनेर फकाउनु परेको छ। छिमेकीको व्यवहार। गाउँका केही मानिसहरूले कान्छीको परिवारलाई अपराधीको परिवार भन्दै व्यङ्ग्य गरिरहेका छन्, जसले गर्दा परिवारलाई थप मानसिक तनाव भएको छ। सलिनको भूमिका। सलिनाले यस दुःखद घडीमा पनि सहानुभूति देखाउनुको सट्टा पुरानो रिस साधिरहेकी छिन्। उनले सागर फसेकोमा खुसी व्यक्त गरेकी छिन्। निष्कर्ष। यो भागले दर्शकलाई निकै भावुक बनाउँछ। पैसा र पावरको अगाडि एक निर्दोष व्यक्ति कसरी फस्न सक्छ र एउटी नारीले न्यायका लागि कतिसम्म सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा यसमा देखाइएको छ।
तपाईलाई आजको यो विश्लेषण कस्तो लाग्यो कमेन्टमा आफ्नो विचार राख्नुहोला र भिडियोलाई लाइक अनि यस्तै भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा भेटौँला। हस्त धन्यवाद।